नमस्कार साथीहरू, आज चाहिँ फाइनल्ली म चाहिँ तिलोत्तमामा निर्माणाधीन रूपमा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा आइपुगेको छु। आज म तपाईहरुलाई यहाँ के भइरहेको छ र कति काम भइरहेको छ त्यो देखाउने कोसिस गर्नेछु। आशा छ तपाईहरुलाई पक्कै पनि मन पराउनुहुनेछ र मेरो भिडियोलाई माया पनि गर्नुहुनेछ। सर्वप्रथम त यहाँ आइसकेपछि जब तपाईले देख्नुहुन्छ चारैतिर फ्लड लाइट लगाएको अनि आकाश बिस्तारै खुलेको, तब यहाँको मन नै अर्कै हुँदो रहेछ। फेस टु फेस अथवा तपाईको आँखाको सामने बन्दै गरेको मैदान अनि फ्लड लाइटहरू जडान भइसकेको र चारैतिर हरियाली दुबोले ढपक्क ढाकेको मैदान देख्दा अभियसली मन त अर्कै हुँदो रहेछ। यहाँ निर्माणाधीन रूपमा रहेको यो क्रिकेट मैदान अस्ट्रेलियामा बस्नुहुने विनोद कुँवरले बनाउनु भएको।
अहिले चाहिँ क्रिकेट स्टेडियम चाहिँ खास बनिरहेछ है। अहिले ग्राउन्ड चाहिँ के भन्छ, पिच चाहिँ दुबो छ, दुबो बढाउने काम भइरहेको रहेछ। निरन्तर पानी परिरहेको कारणले यो ठाउँमा चाहिँ हल्का भित्र चाहिँ गिलो छ अरे है। अब तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ फ्लड लाइट जडान भइसकेको है। सर्ट देख्न सक्नुहुन्छ। त्यो चाहिँ बिल्डिङमा अहिले काम भइराखेको छ तलदेखि माथिसम्म। यहाँ त एउटा सिसा पनि राखिसक्नु भएको छ हैन।
यो क्रिकेट मैदान चाहिँ अस्ट्रेलियामा बस्दै आउनुभएको गुल्मीका विनोद कुँवरले 5 बिघा क्षेत्रफलमा निर्माण गर्नुभएको हो। बिस्तारै चारैतिर अघि बढ्दै जाँदा देखिने यो दृश्यहरू अति नै मनमोहक छन्। बिल्डिङको डिजाइन परिवर्तन गरेर फेरि यसको निर्माण काम धमाधम भइरहेको छ, तपाईहरू देख्न सक्नुहुन्छ। केही भागमा थोरै सिसा पनि लगाएको देख्न सक्नुहुन्छ। यो रङ्गशाला अति नै राम्रो देखिएको छ, यति बेला मनमोहक छ, सुन्दर देखिएको छ।
एक राउन्ड लगाऊँ न। यो चाहिँ फ्लड लाइट टक्क लाएर यस्तो रहेछ हैन।
अहिले चाहिँ बर्खाको समय भएर पनि यसको काम चाहिँ, बिल्डिङको काम चाहिँ चलिरहेको छ।
डिजिटल बोर्डहरू पनि राख्न लागिरहेछन् अरे, राख्दै हुनुहुन्छ अरे, त्यसको लागि काम भइरहेछ अरे है। यो एरियामा पछि के अरे बिल्डिङहरू प्याराफिटहरू बन्छ भन्ने कुरा छ है। यो यता पानीहरू भयो, यो चाहिँ टक्क लाएर जताततैबाट हेर्दा बवाल देखिँदो रहेछ है।
यो रङ्गशालामा चाहिँ टोटल 25,000 दर्शक क्षमताको रङ्गशाला रहेको छ। पहिलो वर्षहरूमा चाहिँ बिस्तारै काम गर्दै गएर बिस्तारै आगामी वर्षहरूमा थप कार्य निरन्तर गरिरहने र यसको काम आगामी 5 वर्षभित्र, अबको 2-3 वर्षभित्र सक्ने गरी काम अघि बढिरहेको जानकारी। अबको केही महिनाभित्रै दुईटै डिजिटल लाइटको पनि काम धमाधम भइरहेको र
बोर्ड लगाउने हो अरे, यसमा डिजिटल बोर्डको पनि काम भइरहेछ भन्नुभएको छ। एउटा यहाँ, एउटा उहाँ पारी।
आउनुहोस् अब अघि बढौँ।
बिस्तारै अघि बढ्दै जाँदा यो बिल्डिङ, जुन बिल्डिङमा भिआइपी प्याराफिटदेखि लिएर ड्रेसिङ चेन्जिङ रुमदेखि लिएर हरेक कुराहरू यहीँ रहन्छ। अहिले यसको काम चलिरहेको छ। अगाडि जाउँ, के कस्तो बनिरहेको छ।
काम चाहिँ भइरहेको रहेछ। कति 1 2 3 3 4 तलाको हो क्या, काम चाहिँ भइरहेको रहेछ। ठिकै छ हैन, खुसी लाग्यो विनोद दाईको काम देखेर। भन्नै परेन, काटीहरू चाहिँ रहेछ।
दामी देखिँदो रहेछ काम चाहिँ, बिल्डिङ चाहिँ। आउनुहोस् अघि बढौँ बिस्तारै। चारैतिरबाट हेर्दा र अब भिआइपी प्याराफिटतिर
बढाङ बढाङ भएर रहेछ, काटी छ, टन्न खेल गर्नुपर्छ। काम छ अरे।
बिस्तारै माथिल्लो तला, पहिलो तलामा जान सकिन्छ। यसरी सिँढीहरू बनेको छ। अब बिस्तारै कामहरू भइराखेको छ भनौँ जताततै हैन। अब आउनुहोस् यहाँबाट थोरै अगाडि गएर हेरौँ कस्तो देखिन्छ त पहिलो तलाबाट। काम भइरहेछ, अब चल्दैछ, बिस्तारै अगाडि बढ्ला, सबै कामहरू बिस्तारै गर्नुहोला। अहिले चाहिँ यो पहिलो तलाबाट चाहिँ प्यारापिटहरू हेरौँ हैन, यस्तो बनिरहेको छ। ल हेर्नुहोस् त, है है है, ल वाउ, यो चाहिँ पहिलो तलाबाट। आउनुहोस् माथितिर पनि जाउँ, के कस्तो काम भइरहेको छ तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। यताबाट पछाडिपट्टि पनि हेरौँ न, यो साइड ड्रेसिङ अथवा चेन्जिङ रुमहरू केही होला। यताबाट पनि छ जाने ठाउँ त। ल इन्फ्रास्ट्रक्चर बनिसकेको छ, जे होस् अब यसको फिनिसिङ लगायतका कामहरूको हुन बाँकी छ। अबको 2 वर्षमा सम्पूर्ण कामहरू सक्ने गरेर काम अगाडि बढिरहेको जानकारी चाहिँ प्राप्त भएको छ। यो चाहिँ दोस्रो तला, दोस्रो तलामा पनि त्यसरी नै काम भइरहेको छ। सायद यो चाहिँ डिजाइन चेन्ज भएको कारणले होला। अब यताबाट पनि जाने ठाउँ छ, पछाडि पनि छ हैन। यो चाहिँ जाउँ माथिल्लो तेस्रो तला। तेस्रो तलामा सायद कन्स्ट्रक्सनको काम चलिरहेको छ, मान्छेहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। होइन, काम गर्दै हुनुहुन्छ। यो फलामको कामहरू भइरहेको छ। फाइनल्ली ल्यान्ड त खुला आकाशमा, निलो आकाशबाट तेस्रो तलाबाट देखिने यो प्याराफिट अथवा रङ्गशाला। आउनुहोस् थोरै यताबाट पनि हेरौँ कस्तो देखिएको छ त। के भन्ने अब, जे होस् विनोद दाइले राम्रो लगानी गरेर हैन अस्ट्रेलियाको पैसा यता लगाउनु भएको छ, जहाँ नेपाली क्रिकेटको विकास होस् भनेर। यहाँबाट चाहिँ रङ्गशाला यस्तो देख्न सकिन्छ, क्रिकेट मैदान माथिबाट। ओ यो चाहिँ पिच हो हैन, अहिले दुबो छ, अब छाटकाट गर्नुपर्ने होला हैन। ल माथिल्लो तेस्रो तलामा चाहिँ डिजाइन परिवर्तन भएर यो झन्डा समथिङ केही नेपाली आकारको राख्ने भन्नुहुन्थ्यो, त्यसै कारण यो चेन्ज भएर यस्तो बनिराखेको छ। काम गरिरहनु भएको छ उहाँहरूले। तेस्रो तलाबाट देखिने मैदान अति नै सुन्दर छ। फ्लड लाइट बिस्तारै हैन, यहाँ डिजिटल बोर्ड बन्छ होला आनन्दको। तल पनि धमाधम काम भइरहेको छ। अहिले चाहिँ हामी भिआइपी प्याराफिटबाट अवलोकन गर्दैछौँ।
साँच्चै राम्रो छ, राम्रो बनेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हैन, राम्रो बनेको छ। यहाँ साथीहरूले यसरी काम गर्दै हुनुहुन्छ। ए लाइट यहाँबाट पनि बबाल देखिँदो रहेछ है त। थोरै मैदानलाई निहालौँ, सायद प्यारा बोर्ड। यो चाहिँ क्रिकेट पिच। काम चाहिँ धमाधम भएको छ, राम्रो छ। तपाईँहरू पनि विनोद दाईलाई अब समग्रमा सपोर्ट गर्नुपर्छ। यो चाहिँ लास्ट फर्स्ट के भन्छ चौथो तलाबाट पनि अलिकति आङसिरिङ्ग गरेको भएर डर लागेको भएर म चाहिँ त्यति छेउतिर गएन होइन। ए तपाईँहरूले यहाँ धमाधम काम गरिरहनु भएको छ, दाईहरूले पानीदेखि लिएर वेल्डिङ सोल्डिङ गर्ने काम गर्नुभएको छ, राम्रो बनेको छ। छिटो काम सम्पन्न होस् र छिटोभन्दा छिटो रूपमा यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रोग्रामहरू भएको देख्न पाइयोस्, त्यही छ है त। शुभकामना।